खाजा खाने, नास्ता गर्ने टाइम भयो। खाजा खाने समय। मौसमले पनि, मौसमले च्यालेन्ज गरेको जस्तो छ। पानी पर्यो। सबैजना खाने होला। होइन आन्टी, यहाँ ढोकामा बस्नु भएको किन? भित्र बस्नु न। भुजा खाने हो, भुजा। कतिको मिठो भएको छ? मिठो भएको छ? साह्रै मिठो। ल, ठुलो गाँस। आमा। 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 खानु, खानु, आमा।
A few moments later.
ताली बजाउनु, ताली। ताली, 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 ताली। हो, हो।
सम्पूर्णलाई एकमुष्ट नमस्कार। आज यस मिलनटोल विकास संस्थाको आमा समूहद्वारा आयोजित गर्नुभएको दर खाने कार्यक्रमका समयमा र अहिलेसम्म यस मञ्चमा अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथि ब्यास नगरपालिकाका उपप्रमुख इन्दिरा दराईज्यू, विशेष साथै उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार, साथै आउँदै गरेको कृष्ण जन्माष्टमी र हरितालिका तीजको शुभकामना टक्र्याउन चाहन्छु। यसो हेर्दा तीज कार्यक्रम हरेक वर्ष मनाइँदै आइन्छ र हेर्दै जाँदा हुन त पहिलेभन्दा आमा समूहद्वारा आयोजित कार्यक्रमहरू थुप्रै देख्न पाइन्छ र दिदीबहिनीहरूको अनुहार अनुभव हेर्दाखेरि असाध्यै खुसी लाग्छ। किनभने हरितालिका तीज भनेको विशेष गरेर।
र दुईटा कार्यक्रमलाई महत्त्व दिन्छ। एउटा धार्मिक कुरो, धार्मिक आफू आफूले जानेको आफ्नो हिसाबले गरिन्छ। अर्को सामाजिक कुरो। सामाजिक कुरो हेर्दै जाँदा र अहिले दिदीबहिनीहरूको अनुहार हेर्दा असाध्यै खुसी लाग्छ। राज्यबाट, सामाजिक सङ्घ संस्थाहरूबाट, घर परिवारबाट असाध्यै खुसी हुनुभएको हरेक क्षेत्रका दिदीबहिनीहरूको अनुहारलाई निहालेर हेरिरहँदा तीज अवसरले साँच्चै नै सुधार भएको देखिन्छ र आमा तथा दिदीबहिनीहरू सबै राज्यबाट, समाजबाट, परिवारबाट धेरै नै खुसी भएको देखिन्छ। किनभने पहिल्यैदेखि राज्यलाई विरोध गर्ने, विरोध शब्द बोल्न सक्ने जनताहरूले एकै गाई जात्रा पर्व, गाई जात्रा निकालेर थोरै छड्के हान्थे। अघि पछि भनियो भने यसलाई कानुनी रूपमा दिइन्थ्यो र दिदीबहिनीहरूले पनि आफ्ना वर्ष दिनभरि अथवा जीवनकालमा भोगेका पीडाहरू अथवा खुसियालीहरू यो तीजको दिनमा आफ्नो आफ्नो गीत रचेर व्यक्त गर्नुहुन्थ्यो। रमाइलो कुरो त यहाँनिर हुन्थ्यो कि अब दिदीबहिनीहरूले आफ्नो पीडा आफ्नै सासू ससुरा, बुवा आमा, दाजुभाइहरूनिर सँगै बसेर गिदाएर पोख्दा पनि सासू ससुरा, दिदीभाइ दिदीबहिनी अथवा बा आमालाई अनुभव हुन्थेन। उहाँहरू पनि ताली पिटेर बस्नुहुन्थ्यो। सोच्दै जाँदा मेरै बारेमा यो गीतकोले बोलिरहेछ भन्ने पनि थाहा हुँदैन थियो रमाइलोले गर्दा। त्यसो भएर अहिले हेर्ने हो भने दिदीबहिनीहरूको मनको गाथाको गीत मैले कहीँ पनि यो 5-7 वर्षमा आमा समूहद्वारा गाएको देखेको छैन। त्यसो भएर अहिले आमा समूहहरू धेरै नै परिवारबाट, समाजबाट, राज्यबाट खुसी भएको देख्दा मलाई पनि असाध्यै खुसी लाग्छ। त्यसो भएर अब हामीले यही खुसीलाई अझै बढाएर लैजाने, दिदीबहिनीहरू पनि सक्रिय रूपमा, सामाजिक रूपमा आफ्नो दुःख कष्टको परेको समाजलाई व्यक्त गर्ने अठोट लिएर बाहिर आउनुभयो भने यसरी नै हरेक वर्ष समाजमा सुधार हुँदै जान्छ र हाम्रो दिदीबहिनीको अनुहार अझै हँसिलो देख्न सकिन्छ राज्य र समाजबाट पाउनुभएको सुविधाले। र अब हामीले यसरी नै चाडपर्व मानिरहन्छौँ। कोही वर्ष अलि रमाइलो होला, कोही वर्ष नरमाइलो होला, तैपनि हामीले निरन्तर दिनुपर्छ। र अहिले आयोजक समितिले हाम्रो टोलमा रहेको बाबाहरूलाई नि बोलाउनु भएर सँगै दुःख सुख साटा साटा गरौँ भन्ने मनसाय राख्नु भएकोमा आमा समूहको कार्य समितिलाई धन्यवाद दिँदै आउँदो हरितालिका तीजको ले सबैको घरमा खुसियाली ल्याओस् भन्ने भनाइ राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, नमस्कार, जय मिलन टोल।
गर्दछु।
होइन, हुँदैन, हुँदैन, मिल्दै मिल्दैन।
आजको मिलनटोल आमा समूहको तीज विशेष शुभकामना आदान प्रदान कार्यक्रमका सभापति महोदय, विशिष्ट अतिथि, मञ्चमा आसीन सबै र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरू र दाजुभाइहरूमा सर्वप्रथम मेरो न्यानो अभिवादन हजुरहरूलाई। यस तीज विशेष एउटा महिलाहरूको विशेष कार्यक्रम हो। यसले आपसमा विभेद भए जे जस्तो भए तापनि एक आपसमा मिल्ने वातावरण पनि बनाउँछ। यो हाम्रो पारम्परिक पनि हो, हिन्दूहरूको चाहिँ मेन चाड पनि हो। आज मलाई धेरै खुसी पनि लागेको छ। हाम्रो मिलन टोल पक्कै पनि एउटा नमुनाबद्ध मिलन टोल पनि हो र यस कार्यक्रमले अति यो सबैलाई पनि जानकारी गराउँछ होला सायद हाम्रो मिलन टोल यस्तो छ भनेर। आज आमा समूहहरूको यो विशेष उपस्थितिले सबैलाई अति राम्रो बनाएको जस्तो मलाई लाग्छ। अब धेरै कुराहरू त के गरौँ, धेरै साथीहरू पनि आउनुहुन्छ यस कुराहरूलाई भन्नको लागि। यति दुई चार शब्द राख्दै म बिदा हुन्छु। हस् त, धन्यवाद। जय मिलन टोल।
कृष्ण खनालज्यूलाई शुभकामना मन्तव्य व्यक्त गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आदरणीय यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा सर्वप्रथम मेरो नमस्कार। सर्वप्रथम त नजिकै गरेको श्री कृष्ण जन्माष्टमी तथा हरितालिका तीजको पावन अवसरमा म यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। तीज महिलाहरूको विशेष कार्यक्रम हो। हामीलाई त लाग्छ पहिला पहिला तीजमा महिलाहरूले आफूलाई वर्ष दिनभरि भएको पीडाहरू पोख्ने दिन पनि तीज नै हो। त्यसमा आफ्ना वेदनाहरू व्यक्त गर्दथे। तर आज भोलि कता कता अलि उच्छृङ्खल हो कि जस्तो लाग्दछ। तर त्यस विषयतिर अलिकति बढी ध्यान चाहिँ नदिने त्यो चाहिँ लाग्छ। तर दिनुपर्छ, पुरानो जे छ त्यो संस्कारलाई पनि हामीले अङ्गीकार गर्नुपर्दछ। र यत्रो समूहमा महिला दिदीबहिनीहरूले हामीलाई पनि सम्झनुभयो, त्यसको लागि विशेष रूपमा म महिला दिदीबहिनीहरूलाई पुनः पनि धन्यवाद दिन चाहन्छु। र यस्ता कार्यक्रमहरू आउने दिनहरूमा पनि बारम्बार गर्नुहोला भन्ने शुभकामना पनि दिन चाहन्छु। अन्त्यमा हामीहरू अब यस कार्यक्रममा खानपिनपछि आनन्दले रमाइलो गरेर अनि घर जानेछौँ भन्ने शुभेच्छाका साथ आजको यस कार्यक्रमको पुनः सफलताको कामना गर्दै म आफ्नो दुई शब्द भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद। जय मिलनटोल, जय आमा।